आउनुहोस्, हामीहरू ध्यानदीप प्रकरणको विचार गर्दै आइरहेका छौँ। त्यही विचारलाई अगाडि बढाउँ। त्यसमा यो बताएको थियो कि ध्यान गर्नको लागि श्रद्धाको आवश्यकता छ। श्रद्धालु हुनु पर्यो। यदि श्रद्धा छ, केमा श्रद्धा? गुरु वेदान्त वाक्यमा, आप्तोपदेशमा, प्रामाणिक व्यक्तिको उपदेशमा यदि श्रद्धा छ भने पहिले श्रद्धा, त्यसमा विश्वास पनि गर्नु। भित्र श्रद्धा छ, परमात्मा श्रद्धा छ, किन्तु त्यो आप्त पुरुषको उपदेशमा श्रद्धा छैन भने, विश्वास छैन भने अगाडि बढ्न सक्दैन। अब त्यसमा चाहिँ ननु नच चल्दैन, तर्क वितर्क यसमा चल्दैन। जस्तो गुरुजीले बताएको छ, शास्त्रको विधिले जो बताएको छ, बस त्यही आकारको वृत्ति बनाउनु पर्छ। त्यो वृत्तिको बिचमा, परमात्माको वृत्तिको बिचमा अर्को वृत्तिले आउनु दिनु भएन, मनले अरू सोच्नु भएन, त्यही वृत्ति बनाइरहनु पर्छ। त्यसमा चाहिँ के छ, चित्तलाई यताउति जान दिनु भएन, यताउति चिताउनु भएन, अर्थात् सोच्नु भएन, बस त्यसैमा लाग्ने, त्यही वृत्तिको धारालाई चलाउने। त्यसलाई नै के भनिन्छ भने उपासना भनिन्छ, ध्यान भनिन्छ। त्यो ध्यान कहिलेसम्म गर्ने त भनेदेखि त्यो जहिलेसम्म ध्येयाकार, हामीले जसको ध्यान गरेको, ब्रह्मको ध्यान गरेको, त्यो ब्रह्माकार वृत्ति बन्दैन तहिलेसम्म के गर्नुपर्छ? त्यो ध्यान गर्नुपर्छ। अब त्यो ब्रह्माकार वृत्ति भने म ब्रह्म हुँ यस्तो अनुभव भएपछि के त्यो पुरा भयो त? होइन। ध्यानमा मरण पर्यन्त जहिलेसम्म शरीरमा प्राण रहन्छ तहिलेसम्म त्यो परमात्माका वृत्तिलाई नछोड्ने। अब त्यो नछोड्ने भने व्यवहार कसरी चल्ला त? यहाँ प्रश्न आउँदैछ, व्यवहार कसरी चल्ला? अब त्यसमा चाहिँ त्यो छ, के छ भनेदेखि जसले त्यो परमात्मा म हुँ ध्यान गर्दै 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 त्यो के छ भनेदेखि त्यो म ब्रह्म हुँ त्यो भाव बन्यो, चित्तमा एकदम दृढता भयो, आइरहन्छ आइरहन्छ भनेदेखि अरू व्यवहार पनि चल्छ, अर्को व्यवहार पनि चल्छ। यसमा छान्दोग्योपनिषदको एउटा कहानीलाई बताउँदै हुनुहुन्छ। एउटा उपासक रहेछ, कोही ब्रह्मचारी रहेछ। ब्रह्मचारी त्यो संवर्ग विद्याको उपासना गर्दो रहेछ। संवर्ग भनेको संहरणात् वा संवरणात् वा आत्मीभावात् सात्म्यभावात् वायु प्राण संवर्ग, अर्थात् जो संहार गर्ने, त्यो संहार गर्ने, सबलाई वर्ण गर्ने, त्यो के छ आफूमा नै सात्म्य भावमा मिलाउने, त्यसलाई नै संवर्ग भनिन्छ। त्यो के हुन्छ भनेदेखि महाप्रलयमा वायुले के गर्छ भने सबलाई अग्नि, सूर्य, चन्द्र, जल इत्यादिले के गर्छ भनेदेखि सबलाई आफूमा वर्ण गर्छ। त्यो वायुले यसरी के गर्छ? लीन गर्छ। अथवा मरण अवस्थामा त्यो अधिभूतमा वायु छ, अध्यात्ममा प्राण छ। त्यो के हुन्छ भनेदेखि प्राणले त्यो वाणीलाई, चक्षुलाई, श्रोत्रलाई, मनलाई सब आफूमा लीन गर्छ। सुसुप्तिमा पनि लगभग लगभग त्यही हो, मरणमा पनि त्यही हुन्छ।
वाग मनसि सम्पद्यते मन प्राणे प्राणः तेजसि तेज तेज परस्याम देवतायाम। त्यो हाम्रो चाहिँ के छ भनेदेखि त्यो सुसुप्ति अवस्थामा अब फेरि अर्को विचार आउँछ, त्यहाँ कसरी लिनुहुन्छ, के लिनुहुन्छ, त्यो ब्रह्मसूत्रको विषय आयो। अर्थात् के त्यो सर्वथा हो वाणी हो मनमा लिनुहुन्छ कि या वृत्ति लिनुहुन्छ आदि आदि, वृत्ति मात्र लिनुहुन्छ, वाणी लिनु हुँदैन, वाणी पनि रहन्छ। सुसुप्ति अवस्थामा त्यो मनसँग यदि लिनुभयो त फेरि काँडा आउँछ त आदि आदि आउँछ, त्यसरी लिनुहुन्छ। त्यस कारणले त्यो लीन गर्दाखेरि के छ भनेदेखि त्यसलाई सम्वर्ग भनिन्छ। प्राण उपासक रहेछ कोही प्राण उपासक, जो प्राण त्यो के छ सम्वर्ग प्राण म हुँ, त्यसलाई त्यसरी ज्ञान भयो। अब त्यो ब्रह्मचारी त्यो हो के छ भने भिक्षा गर्न गयो। भिक्षा गर्न जाँदाखेरि पनि त्यसमा चाहिँ के हुँदो रहेछ, चित्तमा प्राण स्वरूप म हुँ, अर्थात् त्यो आफूलाई प्राणदेखि पृथक मान्दैन थियो। उहाँ संयोगले के भयो, त्यो जुन राजाको पासमा गएको थियो त्यो राजा चाहिँ कपि गोत्रमा उत्पन्न हुँदाखेरि कापेय भन्दा रहेछन्, त्यसको अभिप्रतारी नाम थियो, त्यो खान लागेका रहेछन्, भोजन गर्न लागेका, भिक्षा उनलाई दिएनन्। ए राजा साहब खाँदै हुनुहुन्छ, खान अहिले भिक्षा दिने भनेर दिएनन्। त्यस पछाडि के छ भनेदेखि ब्रह्मचारी पनि बिल्कुल आफ्नो इष्ट उपास्य स्वरूप भावमा रहेर ल तिमीहरू चाहिँ के छ भनेदेखि यो कस्तो छ, सम्पूर्ण भुवनको गोप्ता त्यो एक देव जो छ त्यो नै सबको संहार गर्छ। अर्थात् अग्नि, सूर्य, चन्द्र, जल, त्यो अधिभूतमा अध्यात्ममा वाक, चक्षु, श्रोत्र, मन त्यो सबलाई लीन गर्छ। तिमीहरूले त्यसलाई भिक्षा दिएनौ होइन, जसलाई दिनुपर्ने थियो तिमीले दिएनौ भनेर भनेपछि त्यो अभिप्रतारी राजा चाहिँ के छ भने डर्यो। ओहो ल दियो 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 भनेर त्यसो भयो। अर्थात् त्यो अरू कार्य गर्दाखेरि पनि त्यो के हुन्छ भने त्यो उपासनाको दृढता, दृढ संस्कारले त्यो फेरि त्यो छुट्दैन। यहाँ अनेक दृष्टान्त आउँदैछ, अनेक दृष्टान्तले त्यसलाई पुष्ट गरिँदैछ, यो कुरो आउँदैछ। त्यस कारणले उपासना गर्दाखेरि मृत्यु पर्यन्त गरिरहने हो भने कसरी चल्छ त? अब हेर्नुहोस् है, यहाँ चाहिँ अहिले शास्त्रीय कुरो आउँदैछ। जसरी भनौँ न त्यो जपमा लागेको छ भने त्यो जपको अभ्यासीलाई के छ, माला लिएर बसेर जप त गर्छ नै, अरू समयमा पनि त्यो बिल्कुल त्यस्तै हुन्छ, त्यो निस्किरहन्छ। ध्यान गर्नेलाई के हुन्छ भने त्यही भावना आइरहन्छ। अरू यहाँ अनेक प्रश्न आउँदैछ, कसरी चल्ला आदि आदि, त्यहाँ कहीँ सम्भव हुन्छ? अर्थात् उनीहरूको कार्य हुन्छ, लोकमा पनि देखिन्छ। अर्को चाहिँ हामीहरू नगरुन्जेल कसरी चल्ला, तर्क तर्क गर्ने गर्ने होइन, त्यस कारणले कसरी चल्ला मात्र त्यो काम चल्छ। या अनेक दृष्टान्तबाट त्यो ध्यान गर्नेहरूको पनि व्यवहार चल्छ। त्यस कारणले यो बताउँदै हुनुहुन्छ, यहाँ दृष्टान्त दिँदै हुनुहुन्छ। ब्रह्मचारी भिक्षमाणो युतः संवर्ग विद्यया संवर्ग रूपता चित्ते धारयित्वा ह्यभिक्षत। कोही ब्रह्मचारी थियो, साधक थियो। कस्तो ब्रह्मचारी? संवर्ग विद्यया युतः, अर्थात् संवर्ग विद्याले युक्त थियो। संवर्ग विद्या अर्थात् प्राण उपासक थियो।
प्राणले नै सबलाई लीन गरिदिन्छ, सम्वरण गर्छ, आफूमा मिलाउँछ। सूर्य, अग्नि, चन्द्र, जल सबलाई अधिभूतमा हुनेलाई त्यो त्यसै गरेर त्यो अध्यात्ममा त्यो वाक, चक्षु, श्रोत्र, मन इत्यादिलाई लीन गर्ने त्यो कस्तो छ? प्राण छ। त्यस कारणले अधिदैव और अध्यात्ममा एक रूपले त्यसरी त्यो विचार गर्ने। अर्को के गर्थ्यो? त्यो ठिक थियो, त्यसले भिक्षा गर्यो, भिक्षमाणो भिक्षा गर्दै त्यो आफ्नो चित्तमा धारण गरेको यति बताउँथ्यो। अब त्यसमा चाहिँ के छ? त्यसमा बिल्कुल छुट्दै छुट्दैन। त्यो ध्यान गर्नेहरूको, परिपक्व ध्यान गर्नेहरूको अरू व्यवहार पनि चल्छ। त्यो आफ्नो त्यो ध्येयाकार, त्यो ध्येयमा लागेको छ नि, त्यो पनि छुट्दैन। यहाँ अनेक दृष्टान्तले सम्झाउँदै हुनुहुन्छ। त्यो चित्तमा त्यसले धारण गरेको थियो, त्यो धारण गरेर नै त्यसले भिक्षा गर्यो। ल हेर्नुहोस्, यस्तो यस्तो हुँदो रहेछ। त्यो के अब हुन्छ कि हुँदैन भने प्रयोग गर्ने, यो प्रयोगशाला, जीवनै प्रयोगशाला हो। प्रयोगशालामा प्रयोग गरे भने त्यो मान्य हो, नत्र भने हुँदैन। प्रयोग विधि सही सही हुनु पर्यो। त्यो प्रयोग गरेपछि के त्यो आउँछ, बिल्कुल आउँछ त्यसमा। कश्चित संवरगत्व गुण विशिष्ट प्राण उपासक ब्रह्मचारी भिक्षा हरणार्थम आगत्य अभिप्रतारी नाम्नो राज्ञः पुरतः। अर्थात् कोही संवर्गत्व गुणले विशिष्ट प्राण उपासक ब्रह्मचारी भिक्षा लिनको लागि त्यो पनि राजाको पासमा गएछ। लल्लु पन्जुमा कहाँ जाने, ल राजाको पासमा त्यहाँ गएछ। त्यहाँ गएर के छ हो, त्यसले भिक्षा माग्यो, भिक्षा मिलेन है, त्यसलाई मिलेन, भिक्षा मिलेन त त्यो चाहिँ मलाई भिक्षा नदिने त्यो भन्दैन। ए तिमीले चाहिँ मेरो इष्टलाई भिक्षा दिएनौ, प्राणको अपमान गर्यो, प्राण जसको अन्न छ त्यसलाई अपमान गर्दैछौ। अब त्यसमा चाहिँ के छ भनेदेखि महात्मनश्चतुरो देव एकः स जागार भुवनस्य गोप्ता तम कापेयो नाविचरन्ति मर्त्या अभिचारिन् बहुधा वसन्तम् इति मन्त्रेण स्वात्मनः संवर्गरूपत्वं चित्ते धृतं प्रकटीकृतवान् इति छान्दोग्ये श्रूयते इत्यर्थ। अब त्यसमा चाहिँ के छ भनेदेखि हे कापेय कपि गोत्रमा उत्पन्न भएको अभिप्रतारी नाम रहेछ, त्यो तिमीले चाहिँ के छ भनेदेखि जो रक्षक छ, जो भक्षक छ, जो रक्षा गर्छ, सबलाई भक्षण गर्छ, जसको अन्न हो तिमीले त्यसलाई दिएनौ। त्यो जान्दै जान्दैन बिचरा मनुष्यले, यो कसको हो जान्दैन। त्यो मर्त्या अर्थात् त्यो मर्त्य न अभिपश्यन्ति, त्यही हो, अर्थात् खानेवाला त्यही हो, रक्षक त्यही हो, लीन गर्नेवाला त्यही हो, त्यो त्यही अनेक रूपले छ। त्यो कस्तो छ? त्यही अनेक रूपले बहुधा वसन्तम, अनेक रूपले त्यही बसेको छ। अब हेर्नु है, त्यसरी चित्तमा धारण गरेर त्यो आफ्नो व्यवहार गर्दो रहेछ। त्यस कारणले के छ भनेदेखि त्यो कसरी अरू होला त भनेदेखि त्यो हुन्छ। त्यस कारणले त्यो उपास्य उपासकको अभेद बुद्धि। अब हेर्नुहोस्, अलिकति फरक गर्दैछन्। ज्ञानमा त्यो अनिच्छाले हटाउन सकिन्न भनेको थियो। प्रमाण प्रमेय अधीन हुन्छ। प्रमाण कस्तो छ? ज्ञान र उपासनामा त्यो ज्ञान वस्तु अधीन छ, उपासना कर्ता अधीन छ। त्यसकारण के छ भनेदेखि ज्ञान प्रमाण भएपछि, प्रमेय विषयको प्रमाण भएपछि त्यो नहोस् भनेर अनिच्छाले हटाउन सकिन्न।
किन्तु उपासना चाहिँ के छ भनेदेखि अनिच्छाले हटाउन सकिन्छ, किन्तु अनिच्छा नगरोस्, नहटाओस्। अथवा जो ध्यान लगाउने व्यक्ति ध्यान लाग्ने छ भने त्यसले के छ, अब भयो कति लगाउने, त्यसमा कति लाग्ने त्यो भनेर नहटाओस्। नहटाओस् के गरोस् भनेदेखि बिल्कुल ध्यान गरिरहोस्, मरण पर्यन्त ध्यान गरोस्। यदि त्यो ध्यान गरेर भने संसारमा जान्छ, त्यसको मन के छ, त्यो त ज्ञान त होइन, परिपक्वता त भएको छैन। त्यो ध्यान गरुन्जेल म ब्रह्म हुँ यो भावना भएको छ। त्यो ज्ञान भएपछि के हुन्छ, बिल्कुल त्यो आवश्यकता पर्दैन, त्यो आउँदैन, मिसिँदैन, ज्ञानमा मिसिँदैन। ध्यानमा के हुन्छ, त्यो गरुन्जेल म ब्रह्म हुँ लाग्छ, त्यो गर्नु छोडेपछि छुट्छ। त्यस कारणले गरिरहनुपर्छ भन्ने कुरो चाहिँ यहाँ त्यो हो। कहिलेसम्म, जहिलेसम्म मरण हुँदैन। आवृत्ति धारणे निमित्तम दर्शयन्, मरण पर्यन्त ध्यानलाई धारण गर्नुपर्छ। त्यसमा चाहिँ के छ भनेदेखि अनिच्छायम न निवर्तयेत्, अनिच्छाले त्यसलाई नहटाओस्, ध्यानलाई नहटाओस्। भयो कति गर्ने, गर्दै गरे वाक्य भइसक्यो यस्तो होइन। रस नआउनेलाई त्यो भन्छ कति गर्ने, पूजापाठ कति गर्ने, अब परवश पनि हुन्छ है, अब कति गर्ने हुँदैन, अब शरीरै चल्दैन, घन्टी घन्टी नै बज्दैन, के गर्ने त। त्यसमा चाहिँ के छ, शरीरमा त लाचार हुन्छ, गङ्गाजी जानै सकिन्न। अब यहाँ जान सक्दाखेरि पनि त्यो भने के शरीर साथ दिँदैन, नाना प्रकारको जो भन्छ अर्कै छ। ध्यानमा त त्यो छैन नि, शरीर शिथिल हुँदाखेरि मन शिथिल हुँदैन नि। त्यो संसारमा जाने मनलाई त्यो चाहिँ उसमा लगाउनु पर्यो, बस त्यति मात्र हो। त्यस कारणले त्यहाँ के भन्दै हुनुहुन्छ भनेदेखि अनिच्छायाम न निवर्तयेत् यति उक्तात् बोध धर्मात् वैलक्षण्यम आह। बोध अर्थात् ज्ञानदेखि उपासनामा त्यो फरक छ। उपास्य उपासकको अभेद वहाँ ज्ञानमा त अभेद हुन्छ, अर्थात् त्यो भेद हुँदैन। यसले गर्नुपर्छ, अर्थात् त्यो विचारले परिपक्वता हो भयो, जीव र ब्रह्मको एकताको ज्ञान भयो। अब यहाँ चाहिँ के छ, चित्तले के गर्नुपर्छ भनेदेखि त्यो एकता वृत्ति बनाउनु पर्छ। त्यस कारणले विचारबाट ज्ञान हुन्छ। त्यो चित्तवृत्ति त्यो परमात्माकार वृत्ति बनाएपछि उपासना हुन्छ, त्यति फरक छ। अब त्यसमा चाहिँ के सुरु सुरुमा एक जस्तो लाग्छ, पछाडि के छ भनेदेखि बिल्कुल त्यो चित्तदेखि पृथक नै म हुँ, अन्तःकरणदेखि पृथक नै म हुँ, अन्तःकरणको साक्षी म सर्वथा अलग नै हुँ, त्यो दृढता हुन्छ। अब त्यस कारणले यसलाई सम्झ्नुपर्छ। अब प्राय चाहिँ के छ भनेदेखि त्यो उपासना चाहिँ जीवनभर गर्ने चिज हो। कसरी गर्ने त? अब यहाँ आउँदैछ एउटा यस्तो आउँदैछ कि त्यो प्रमाण अधीन ही विचार गरिन्छ। उपासनामा पुरुष अधीन छ, त्यो उपासनालाई गर्न सक्छ, नगर्न पनि सक्छ, अर्कै त्यसलाई नगर अर्को के अन्यथा रूपले गर्न सक्छ। त्यसमा चाहिँ के छ भनेदेखि त्यो भनेदेखि के पनि गरे हुँदो रहेछ उपासनामा, त्यो प्रश्न आउँदैछ। त्यो होइन, शास्त्र विधिले नै गर्ने, जसरी शास्त्रमा बताएको छ त्यसरी उपासना गर्यो भने त्यसको फल मिल्छ। यदि शास्त्र विधि से विपरीत गर्यो भने हुँदैन। यहाँ यस्तो कुरो आउँदैछ। त्यो भनेदेखि पुरुषको अधीन छ भने पुरुषले गरे पनि हुने, नगरे पनि हुने, अन्य रूपले गरे पनि हुने, केही पनि गरे हुने, त्यही किन गर्ने? त्यो होइन। पुरुष अधीन हुँदाखेरि पनि शास्त्र विधिले नै गर्नुपर्छ। यसमा अलिकति सम्झ्नुपर्छ। आउँदैछ यहाँ यो श्लोक लगाएर कोही कोही के गर्छन् भनेदेखि कोही कोही यसो यस्तो गरिदिन्छन्, त्यो होइन।
पुरुषस्येच्छया कर्तुमकर्तुं कर्तुमन्यथा शक्योपास्ते रतो नित्यं कुर्यात् प्रत्यय सन्ततिम्। उपास्ते नै उपासना ध्यान। पुरुषस्य इच्छया, पुरुषको इच्छाले गर्न सकिन्छ, कर्तुम त्यो शक्या अर्थात् इच्छा गर्न सकिन्छ, अकर्तुम नगर्न सकिन्छ, अन्यथा कर्तुम अर्थात् त्यो नगरे अर्को के गर्न सकिन्छ। त्यस कारणले हुन चाहिँ पुरुष अधीन उपासना हो, तर पनि अत नित्यम कुर्यात् प्रत्यय सन्ततिम अर्थात् त्यो बिल्कुल वृत्ति त्यो अन्तःकरणको वृत्ति परमात्मा कार्य गरिरहोस्, त्यो शास्त्र विधिले गरोस्। यथाशास्त्रम एव उपासनम कुर्यात्, जस्तो शास्त्रमा बताएको छ त्यस्तै उपासना गर्ने, मन मर्जीले यताउति जोड्ने होइन। यदि फल चाहियो त गर्न त सक्छ, किन्तु त्यो जोडे पनि हुँदैन। ठिक छ, यो नगरे अर्को केही गरोस्, किन्तु शास्त्र विधिको अनुसारै हुनुपर्छ। उपास्ते पुरुषस्य उपासकस्य इच्छया कर्तुम अकर्तुम अन्यथा प्रकारान्तरेण वा कर्तुम शक्या उपासना। पुरुष जो उपासक पुरुषको इच्छाले नै गर्न सकिन्छ, नगर्न पनि सकिन्छ, भिन्न प्रकारले पनि गर्न सकिन्छ। अतः पुरुषस्य इच्छाधीनत्वात् उपासनं सर्वदा कुर्यात्। त्यो के छ, पुरुषको इच्छाधीन छ, उपासना सर्वदा गर्नुपर्छ। त्यो बिचमा कहिलेकाहीँ छोडिदिने, हप्तामा, 15 दिनमा, महिनामा, त्यो होइन, लागिरहनुपर्छ, लागिरहनुपर्छ, लागिरह्यो भने मात्र हुन्छ, नत्र भनेदेखि अरू वृत्ति आउन सक्छ, अर्थात् त्यो ध्येय छुट्न सक्छ, त्यो बिल्कुल विषय आउन सक्छ। त्यस कारणले त्योलाई त्यो भगवानको कृपाले लागेको छ, जो कहाँसम्म पुग्यो त्यसले नछोड्ने। एवं सदा चिन्तने किम भवति इत्यतः, के हुन्छ त सदा सर्वदा चिन्तन गर्दा के हुन्छ, त्यो देहाकार वृत्ति बनाउँदा के हुन्छ, ध्यान गर्दा के हुन्छ, उपासना गर्दा के हुन्छ, यहाँ दृष्टान्त दिँदै हुनुहुन्छ। जसरी कोही वेदाध्यायी, मैले चाहिँ देखेको छु, यस्तो यस्तो पनि हुँदा रहेछन् वेदाध्यायी। वेद पढ्नेहरू पढ्दै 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 त्यो गर्छन्, पुरा समग्र आफ्नो शाखा अर्कोको शाखा पनि कण्ठ गर्छन्। यस्तो यस्तो पनि देखिन्छ। स्वप्नमा पनि त्यो वेद पाठ गर्ने, वेद पाठ त भित्र मन मनमा हुन्छ होला, कसै कसैमा आवाजै गर्ने। जसरी त्यो जागेको मान्छेले वेद पाठ गर्छ त्यस्तै पाठ गर्ने, त्यस्तो त्यस्तो। त्यस कारणले यस्तो यस्ता हुँदा रहेछन्। त्यो के भयो, त्यो जागृत अवस्थाको वासना दृढ हुँदाखेरि त्यो भयो। त्यस्तै गरेर ध्यान गर्ने व्यक्तिलाई पनि के हुन्छ, बिल्कुल स्वप्नमा पनि म ब्रह्मको ध्यान गर्दैछु, आफ्नो इष्टको ध्यान गर्दैछु, यदि त्यही देख्छ ल, ध्यान गर्दै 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 त्यो के गर्छ, त्यो देख्छ त्यहाँ आफ्नो हृदयमा भएको इष्टाकार वृत्ति, ध्येयाकार वृत्ति, ब्रह्माकार वृत्ति, म कस्तो छ, नित्य शुद्ध बुद्ध मुक्त छु। यदि ब्रह्मको गर्छ भने यसरी गर्छ, या आफ्नो इष्टको छ त्यही देखाइदिन्छ। जसरी त्यो पढ्नेहरूको के हुन्छ, बिल्कुल स्वप्नमा पनि पढेको देखाइदिन्छ। जपीहरूको, जप गर्नेहरूको त्यही देखाइदिन्छ। त्यसै गरेर ध्यान गर्नेहरूको पनि त्यही देखाइदिन्छ। यदि त्यो देखाइदिन्छ भने हामीहरू सफल छौँ, वासना दृढ भयो। जुन कार्यमा लागेको छ त्यही कार्यको वासना दृढ भएपछि त्यसरी देखाइदिन्छ। यदि अरू अरू देखाइदिन्छ भने अहिले अरू वासना गएन, यो वासना दृढ भएन, हामीले जो गरेको हो वासना दृढ भएन। यो वासना दृढ हुँदै हुँदै गएपछि अरू सब वासना हट्दै हट्दै जान्छ। त्यस कारणले यो अभ्यासको, वासनाको दृढताको कुरो यहाँ बताउँदै हुनुहुन्छ। वेदाध्यायी ह्यप्रमत्तो धीते स्वप्ने दिवासतः जपिता तो जपत्येव तथा ध्यातापि वासयेत्। जसरी प्रमाद नगरिकन वेद अध्ययन गर्ने, अप्रमत्त पढे पनि हुने नपढे पनि हुने, त्यो त्यही प्रमाद हो। अप्रमत्त पनि प्रमाद नगर्ने, मन त यताउति खेल्नमा यताउति गफ गफ लगाउनुमा लाग्छ, किन्तु होइन होइन, मैले पढ्नै पर्छ, तयार गर्नै पर्छ, आजको पाठ आजै तयार गर्नुपर्छ। यसरी जो वेद अध्ययन गर्ने त्यो के हुन्छ भने स्वप्न वह अधिवासत, त्यो वासना दृढ हुँदाखेरि स्वप्नमा पनि अधीते, स्वप्नमा पनि अध्ययन गरेको देख्छ, ए रटिरहेको छ, त्यो रटिरहेको छ, आवृत्ति गरेको पनि देखाइदियो, काहीँ कसै कसैमा आवाज पनि सुनाइदिन्छ, यस्तो यस्तो हुन्छ। त्यस कारणले जप गर्नेहरूलाई त्यो यतिकै जप गरिरहेको देखाइदियो भने सफल छ। कहिलेकाहीँ गङ्गाजी जाने आदि आदि, स्वप्नमा गङ्गाजी जाने, स्नान गर्ने, त्यहाँ बसेर ध्यान गर्ने, त्यहाँ भगवानको दर्शन हुने भयो भने हामीहरू सफल छौँ, साधकहरू सफल छ, त्यो वासना दृढ भयो। त्यस कारणले तथा ध्यातापि वासये, ध्यान गर्दै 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 गएपछि त्यो के छ, वासना दृढ भएपछि त्यो देखाइदिन्छ, त्यो हुन्छ, अनुभवमा आउँछ। अप्रमत्तो वेदाध्यायी सदा अध्ययनशीलः जपिता। अब यहाँ के छ, जसरी प्रमाद रहित जो वेदाध्ययन गर्ने त्यो सदा सर्वाध्ययनमा लागेको हुन्छ। त्यो जप गर्नेहरू, पुरस्चरण गर्नेहरू, उनीहरूको के हुन्छ, बिल्कुल बिहानदेखि बेलुकासम्म त्यो उनीहरूको त्यसमा लाग्छ। सदा जपशीलो अधि अर्थात् अधितः परितः दृढ वासतः, दृढ वासना हुँदाखेरि दृढ वासनाया स्वप्नादिषु अध्ययनम जपम वा करोति, स्वप्नादिमा अध्ययन पनि गर्छ, जप पनि गर्छ। एवं उपासको, यसै गरी उपासक पनि वासना दार्ढ्या, वासनाको दृढताले स्वप्नादोपि ध्यायित इत्यर्थ, स्वप्नमा पनि ध्यान गर्छ। जाग्रतमा गरेको ध्यान त स्वप्नमा पनि देखाइदिन्छ। ल, त्यो ध्यानको सफलता भयो कि भएन यस्तो हुन्छ अरे। त्यहाँ छान्दोग्य उपनिषदमा आउँछ कि त्यसमा चाहिँ के छ भनेदेखि त्यो कर्मको विषयमा छ, सकाम कर्मको विषयमा छ। वही थण्डिलमा अर्थात् वही एउटा यज्ञशालामा एउटा हुन्छ, सुत्ने ठाउँ हुन्छ, एउटा बनाएको हुन्छ, चौकी बनाएको भनौँ, चौकी बनाएको हुन्छ, त्यहाँ सुत्नुपर्छ। त्यहाँ सुत्दाखेरि स्वप्न देख्यो भने त्यो के छ, त्यो सफलता भयो भन्ने यस्तो यस्तो आउँछ, धेरै दृढता हुन्छ। अब त्यसमा चाहिँ के छ, किन हुन्छ त्यो स्वप्नमा ध्यानको अनुवर्तन किन हुन्छ, कारण के हो त्यो, किन हुन्छ? अर्थात् त्यो निरन्तर गर्दाखेरि त्यो भावना दृढ भयो, त्यस कारणले हुन्छ भन्ने कुरो आउँदैछ। विरोधी प्रत्ययं त्यक्त्वा नैर्यन्तर्येण भावयन् लभते वासनावेशात् स्वप्नादावपि भावनाम्। अन्य प्रत्यय नगरेर, अन्य विषयको चिन्तन नगरेर सदा सर्वदा त्यो ध्येय विषयको नै जसले चिन्तन गर्छ, जसले ध्यान गर्छ, त्यो पनि कस्तो, नैर्यन्त्रेण भावयन्, निरन्तरले त्यो भावना त्यो वृत्ति बनाउँदाखेरि के गर्छ, वासना वेशात, वासनाको आवेशले, वासनाको दृढताले, अर्थात् त्यो संस्कारको दृढताले, वासना वेशात संस्कार पाटवात, संस्कारको पटुता, चतुरता, अधिकता हुँदाखेरि, धेरै हुँदाखेरि त्यो के हुन्छ, स्वप्नादौ अपि भावनाम लभते, अर्थात् त्यो स्वप्नादिमा पनि अर्थात् भावना ध्यानलाई प्राप्त गर्छ। अर्थात् स्वप्न आदिमा के भनेको जाग्रतमा हुन्छ, जाग्रतमा कहीँ बस्यो बस, म त ध्यान गरिरहेको छु त्यस्तो लाग्ने। अर्थात् जति वासना दृढ हुन्छ त्यस्तै हुन्छ।
यसलाई सम्झनलाई अरू यहाँ दृष्टान्त दिँदैछन्। के हुन्छ भने जसको वासना जसमा दृढ छ त्यो के हुन्छ भनेदेखि बिल्कुल अरू काम गर्दाखेरि त्यही आइहाल्छ। त्यसमा के छ भनेदेखि त्यो वासनाको दृढता हो। त्यस्तै यसको वासना, ध्यानको वासना, ध्येयको वासना, जपको वासना, त्यो दृढता छ भने बिल्कुल त्यही आइहाल्छ। यहाँ अनेक श्लोकबाट यसलाई पुष्ट गर्दै हुनुहुन्छ। अब त्यसमा चाहिँ के छ, वासनाको दृढता नहुन्छ प्रयत्न गर्नु पर्यो। प्रयत्न गरेपछि वासना दृढ भएपछि त्यो के छ, मन वास त्यतैतिर गइहाल्छ। जसको वासना त्यो जुन विषयमा दृढ हुन्छ त्यसैमा जान्छ। संसारमा हाम्रो जन्म जन्मान्तरको वासना दृढले त्यहीँ गइरहेको छ। यो वासना दृढ भएपछि आउँछ। अब अर्को चाहिँ के गर्दै हुनुहुन्छ भनेदेखि ननु प्रारब्ध कर्मवशात् विषयान अनुभवतः कथम नैर्यन्त्रेण भावना सिद्धि। प्रारब्ध कर्म भोग्नु छ, आफ्नो जो कर्मफल भोग्नु छ, आफ्नो जो के छ सुख दुःख इत्यादि भोग्नको लागि के छ, या खानु पिउनु छ भनौँ न, ल खानु पिउनु छ, त्यसैमा त के छ लाग्दाखेरि हामीहरूलाई त्यो सुख पनि हुन्छ, दुःख पनि हुन्छ, नाना प्रकारको हुन्छ। त्यस कारणले के छ, प्रारब्ध कर्मको वशीभूत भएर भोक लाग्छ, प्यास लाग्छ, दिशा पिसाब लाग्छ। निरन्तर कसरी गर्ने त? निरन्तर त गर्न सक्दैन। त्यो कसरी त्यो सिद्ध हुन्छ? हुन सक्दैन। अरू विषयको चिन्तन हो भने त त्यो फेरि भावना भएन, दृढ भएन भन्न चाहन्छ। कथम नैर्यन्तरेण भावना सिद्धि इति आशंक्य आस्था अतिशय सती, त्यो दृढ विश्वास भयो। त्यो कस्तो छ भनेदेखि जसरी देह नै म हुँ भन्ने एउटा दृढता छ नि, त्यस्तै त्यो के छ भने त्यसलाई देहमा जसरी आत्मबुद्धिको दृढता छ त्यस्तै त्यसमा दृढता भयो। शरीरमा आत्मबुद्धिको दृढता जस्तै त्यो दृढता भयो। त्यो आस्था अतिशय सती विषय व्यसनी वद, जसरी विषय व्यसनी त्यो के छ भनेदेखि भावना सिद्धि, अर्थात् भावना जसै विषयमा व्यसन छ, अर्थात् त्यसको विषय सेवनको एकदम अभ्यस्त छ, अभ्यास छ, वासना छ, जसरी हुन्छ त्यसरी हुन्छ। त्यो भनेदेखि भावना सिद्धिले गर्दाखेरि के हुन्छ, त्यो निरन्तर हुन्छ, अर्थात् अरू कार्य गर्दाखेरि पनि हुन्छ भन्ने कुरोलाई यहाँ राख्दै हुनुहुन्छ। त्यस कारणले भुञ्जानोपि निजारब्ध मास्थातिशयतो निशं ध्यातुं शक्तो न सन्देहो विषय व्यसनी यथा। निज आरब्धम अर्थात् आफ्नो प्रारब्धले आरम्भ गरेको कर्मफल भुञ्जानोपि अर्थात् कर्मफल भोग्दै व्यवहार गर्दाखेरि पनि त्यो आस्थाको, श्रद्धाको, त्यो वासनाको दृढताले गर्दाखेरि आस्था अतिशय अनिशम रात दिन ध्यातुम सक्तो न सन्देहो, ध्यान गर्न सक्छ, यसमा सन्देह छैन। कसरी त भनेदेखि जसरी विषय चिन्तन गर्नेहरू त्यसमा लागिरहन्छन्, विषय चिन्तन गर्नेहरू कुनै पनि विषयको चिन्तन गर्नेहरू त्यो के गर्छन्, अरू व्यवहार पनि त गर्छन् नि। जसरी विद्यार्थीको के हुन्छ, त्यो विद्यामा त्यो बिल्कुल आस्था हुँदाखेरि हर काम गर्दाखेरि त्यसको ध्येय त्यहीँ रहन्छ। या अथवा भनौँ अहिले त्यो गाईले त्यसरी त्यो बाछो दिएको छ, त्यो खान्छ पनि पिउँछ पनि, अलिकति के भने त्यसको दृष्टि त्यही आयो, एकदम आस्था छ ल भनौँ त्यहाँ कहीँ गयो भने कोही व्यक्ति गयो भने एकदम उ गरिहाल्छ। ल हेर्नुहोस् उहाँ पनि हुँदो रहेछ त्यो आस्था हुँदाखेरि। अरू त छोडिदिनुहोस्, या मनुष्यमा नै त्यो कसैको बच्चा भयो भने त्यो के छ, अरू काम पनि गर्नु छ नि, त्यसको आमाले साह्रै काम गर्छ। त्यो मतलब खानु पनि छ, पिउनु पनि छ, सुत्नु पनि छ, सारा अरू व्यवहार पनि गर्नु छ, तर पनि के छ, मन त्यता गइरहेको हुन्छ। बस त्यस्तै के गरेर रहेछ त, किन त्यो आस्था भयो। आस्था हुँदाखेरि त्यो हुन्छ, अर्थात् त्यसको प्रति ममता भयो, आस्था भयो। आसमन्तात् स्थित आस्था, अर्थात् त्यसमा त्यो मन त्यसमा स्थित भयो। मन त्यसमा स्थित भएपछि के हुन्छ, बास त्यो जान्छ। यदि कसै कसैको के छ भनेदेखि यदि त्यो हो मन त्यसमा स्थित भयो भने जाँदैन पनि। जसको त्यहाँ मन त्यसमा स्थित भयो, लागेको छ, त्यो लागेको व्यक्तिलाई त्यो हुन्छ। बस त्यस्तै भनेर यहाँ अनेक दृष्टान्तले सम्झाउँदै हुनुहुन्छ। जसरी भनौँ न, त्यसमा चाहिँ त्यो विषय व्यसनी व्यक्ति, विषय व्यसनी व्यक्ति त्यो हर काम गर्छ। ल त्यो चुरोट पिउनेलाई के छ भनेदेखि हर काम गर्दाखेरि पनि काहीँ न काहीँ समय गरेर यहाँ के भनेदेखि त्यो गएर लुकेर कहाँ पिइहाल्दो रहेछ। त्यसो हुन्छ, त्यसको चिन्तन त्यसमा हुन्छ, त्यसो देखिन्छ नि, त्यस्तै गरेर हुन्छ, गर्दै गर्दै गएपछि हुन्छ। अरू पनि अनेक दृष्टान्तबाट सम्झाउँदै हुनुहुन्छ। अब यसमा चाहिँ जो दृष्टान्त दिएको छ यही विषय भएन, कुनै पनि विषयमा हुन्छ। जसरी चालक छ, चालक के छ, गाडी चलाउँछ, गाडी चलाउँछ, यताउति गफ पनि लगाउँछ, अर्को चाहिँ वह यता वह के मोबाइलमा कुरो पनि गर्दो रहेछन्, देखिन्छ नि आजभोलि सब देखिएको छ। अब त्यसमा चाहिँ के छ भनेदेखि त्यसै गरेर ध्यान गर्ने, ब्रह्मको ध्यान गर्ने पनि के छ भनेदेखि बिल्कुल अरू व्यवहार गर्दाखेरि पनि त्यो आफ्नो त्यो आस्था विशेष हुँदाखेरि त्यो आफ्नो लक्ष्य छोड्दैन। त्यो दृढता भएन भने छुट्छ, दृढता नहुन्जेल दृढ गर्नु पर्यो, दृढ गरेपछि छुट्दैन। अर्थात् त्यो भने यस्तो हुन्छ नि, हजुरहरूलाई अनुभव होला। त्यो के छ भनेदेखि त्यो बिल्कुल बस्नेको अभ्यासी व्यक्तिलाई यदि बसेन भने बेचैनी हुन्छ। अब त्यसमा चाहिँ के छ, काहीँ न काहीँ गएर अब यात्रामा कहिले काहीँ हुन्छ, त्यसमा चाहिँ जस्तो छ त्यहाँ बिल्कुल त्यो गर्छ। यदि केही दिन छुट्यो भने छुट्छ है त्यो। त्यस कारणले जीवनभर गर्नुपर्छ भन्ने कुरो आएको छ। त्यो समयमा गर्न सकेन के गर्ने, केही छैन गर्ने। अर्थात् त्यो आफ्नो मनमा भएको संस्कारलाई दृढ गरिरहने, जसरी तसरी त्यो बनाइरहनु पर्छ। त्यसैको यहाँ दृष्टान्तबाट सम्झ, दृष्टान्तम विवृणोति, अर्थात् विषय व्यसनी, विषयमा व्यसन कुनै पनि विषय हुनसक्छ, यिनले अर्को विषय दिएका छन्, हामीहरूले कुनै पनि विषयमा लगाउन सकिन्छ। परव्यसनिनी नारी व्यग्रापि गृहकर्मणि तदेवास्वादयन्त्यस्य परसङ्गरसायनम्। कोही नारी छ या कोही विद्यार्थी छ, कोही चालक छ, त्यसमा चाहिँ के छ, बिल्कुल आफआफ्नो त्यो उसमा लागेका छन्, अर्थात् त्यो विषयमा लागेका छन्। लाग्दाखेरि आफ्नो जो घरको कार्य, विद्यार्थीले पनि के छ, स्वयं आफ्नो काम त गर्छ नै, चालकले के गर्छ, आफ्नो चलाउने काम गर्छ, त्यो नाना प्रकारको सब काम गर्छ। किन्तु के हुन्छ भनेदेखि त्यो चालकले उसको हर क्षण दृष्टि के हुन्छ, त्यहीँ बाटोमै हुन्छ, ब्रेकमा नै हुन्छ, त्यो नाना प्रकारको उसको सब त्यहाँ त्यस्तो रहन्छ। अब त्यसै गरेर त्यो के छ भनेदेखि बिल्कुल त्यो विषयमा व्यसनी व्यक्ति के छ, त्यो बिल्कुल काम गर्दाखेरि पनि विषय रस आस्वादन लिइरहन्छन्। र विद्यार्थीले के गर्छ, काम गर्छ, पकाउँछ, यताउति जान्छ, मित्रहरूसँग गफ पनि लगाउँछ, तर पनि त्यो आफ्नो लक्ष्यलाई बिर्सिँदै बिर्सिँदैन, त्यस्तो हुन्छ। अथवा यस्तो भनौँ न, त्यो के छ, कहीँ गएर कोही जवाब दिनु छ, अदालतमा जानु छ, शास्त्रार्थमा जानु छ, वाद विवादमा जानु छ, प्रश्नोत्तरीमा जानु छ, कहीँ पनि भने जो पनि आफ्नो क्षेत्रमा जो जान्छन् त्यहाँ के छ जवाब दिनु छ। त्यसले खुब शास्त्रको या तत्तत् विषयको तयार गरेको छ, तयार गरेको छ भने अरू सब काम गर्छ। काम गर्दाखेरि पनि त्यसको त्यो ध्येय, त्यो जो ध्येय बनाएको छ छोड्दै छोड्दैन। यदि अदालतमा गएर कोही त्यो वहाँ जजको अगाडि के त्यो बहसको जवाब दिनु छ भने वादी प्रतिवादीले दुइटै दिनुपर्छ। उसले प्रश्न गर्छ, वकिलले सिकाएको छ, यस्तो सोध्यो भने यो जवाब दिने, यस्तो सोध्यो भने यो जवाब दिने, यस्तो सोध्यो भने यो जवाब दिने, नाना प्रकारको त्यो हुन्छ। त्यो त्यस पछाडि के छ भनेदेखि त्यो बिर्सिन्छ त, किन त्यसमा आस्था छ, त्यसलाई मुकदमालाई जित्नु छ, दुइटै जित्न चाहन्छन्, आफ्नो तर्क दिन्छन्, के निर्णय गर्ने हो। अब त्यसै गरी आफ्नो यहाँ लक्ष्य हुनु पर्यो नि, लक्ष्य भएपछि त्यो छुट्दैन। अब त्यसमा चाहिँ के छ भनेदेखि परसङ्ग आस्वादने गृह कृत्य विच्छेदः स्यात् इति आशंका। यदि अर्कोको विषयको अर्को विषयमा चिन्तन गर्दाखेरि आफ्नो कार्य त छुट्छ। यदि भनौँ कि कोही विद्यार्थी छ, विद्यार्थी के छ भनेदेखि विषय आफ्नो त्यो शास्त्रको विषयको चिन्तन गर्छ भने भोजन बनाउन छुट्ला, अरू कार्य छुट्ला भन्दाखेरि त्यो छुट्दैन। त्यसै गरी ध्यान गर्ने, यहाँ मुख्य ध्यानको कुरो आयो, ध्यान गर्नेहरूको पनि ध्येय छुट्दैन। अब त्यो चाहिँ अरूले सम्झिँदैन होइन, जो ध्यान गरेको व्यक्तिलाई मात्र थाहा हुन्छ यो कुरो। ध्यान गरेर केही क्षण पनि त्यो ध्येयकार वृत्ति बनाएको छ भने त्यसलाई के हुन्छ भनेदेखि बिल्कुल त्यसको तरङ्ग लाग्छ, एकदम यस्तो हुन्छ कि अब के वर्णन गर्ने, त्यो वर्णनै गर्न सकिन्न, त्यो वर्णन गर्न सकिन्न, त्यस्तो स्थिति आउँछ। त्यस कारणले रुक्दैन, कुण्ठी हुँदैन भन्दै। परसङ्गम स्वादयन्त्या अपि नो गृहकर्म तत् कुण्ठी भवेदपि त्वेतत् दापातेनैव वर्तते। त्यो सामान्य ज्ञानले गफी लगाइरहेको छ, नाना प्रकारको भइरहेको छ। त्यसमा चाहिँ के छ भनेदेखि त्यो बिल्कुल आपातत उसको के छ, सब अभ्यस्त छ, त्यसमा अभ्यास भयो, उसको व्यवसाय त्यो छ, आस्था नै त्यो छ, सबलाई आफूलाई पनि सुरक्षा गर्न छ, सबलाई सुरक्षित राख्नु छ। त्यस कारणले के छ भनेदेखि त्यो अरू काम गर्दाखेरि पनि त्यो आपात दृष्टिले त्यसको वहाँ जान्छ नै। त्यसै गरेर विषय रसास्वादन लिनेहरूको पनि त्यस्तै हुन्छ। अब त्यसमा चाहिँ के छ भनेदेखि अब अलिकति त्यसमा केही ऊ त हुँदैन भनेदेखि काहीँ काहीँ हुन्छ है, हुन्छ पनि भन्दैछ, हुन्छ। के आफ्नो ध्येयमा च्युति हुन्छ कि यो विषयमा च्युति हुन्छ भनेदेखि यो बिल्कुल ध्येयमा त्यो खस्दैन, छुट्दैन। अर्थात् त्यो वस्तु ध्यान गर्नेले ध्यान गर्दै गर्दै बनायो, कहिलेकाहीँ नुन डबलै पर्यो भोजन बनाउँदाखेरि, अथवा के हो यसरी लागिरहेको थियो त्यो डढ्यो भनौँ, आदि आदि हुनसक्छ। अर्थात् त्यो तत्परता भएर गर्नेहरूको जस्तो त हुँदैन, तर पनि काम चाहिँ चल्छ। त्यसमा चाहिँ के छ भनेदेखि जसरी कोही चालकहरू के गर्छ भनेदेखि ए टेप बजाएर त्यसमा तालमा ताल दिँदै दिँदै चलाउँछन्, कहिलेकाहीँ एक्सिडेन्ट पनि हुन्छ। किन्तु एकदम त्यसमा सावधान भएर चलाउनु जस्तो त हुँदैन, त्यस्तो यस्तो हुन्छ। तर पनि के छ भनेदेखि यो कुरोले गृहकृत्य व्यसनिनी यथा सम्यक करोति तत् परव्यसनिनी तद्वद न करोत्येव सर्वथा। अर्थात् यसमा चाहिँ के हुन्छ, गृहकृत्य व्यसनिनी, घर कार्यमा एकदम व्यसन छ, यताउति मन नलगाउने, जसरी त्यो एकदम तत्पर भएर त्यो काम गर्छ। त्यसै गरेर परव्यसनिनी त्यस्तो त गर्न सक्दैन, काम चाहिँ हुन्छ। त्यस्तै गरेर ध्यान गर्नेहरूले पनि के गर्छन् भनेदेखि बिल्कुल व्यवहार त हुन्छ, त्यो व्यवहारमा तत्पर देखाएको जस्तो त्यस्तो त हुँदैन। व्यवहारलाई महत्त्व दिनेहरू के गर्छन्, भोजनै एउटै सब्जी छ भने आलु छ भने ल आलु छ भनेदेखि त्यो खानेको हो, व्यसनी छ भने स्वादको फरक गर्ने जान्छ, त्यो बनाउनु जान्छ भने केवल आलु छ के गर्ने त, आलु ल आलु एउटा सब्जी बनाउने भने त्यो के गरिदिन्छ, गर्दो रहेछ। मैले देखेको है, आलु छ भने त्यो बिल्कुल बहु व्यञ्जनम, भगवान्लाई धेरै व्यञ्जनको भोग लगाउने यस्तो यस्तो आउँदो रहेछ। एउटा आलु छ, अब के गर्ने त, आलुदेखि अरूको सब्जी छैन, त्यही आलुलाई एउटा भर्ता बनाइदिन्छ, एउटा चप बनाइदिन्छ, टिकिया बनाइदिन्छ। अर्को चाहिँ के छ भनेदेखि आलुलाई भरेर के मसला मसला भरेर त्यो लटपटा बनाएर बनाउँछ। कई प्रकारको बनाउँदो रहेछन्, स्वाद पनि त्यो बनाउने प्रक्रियाले भिन्न भिन्न हुँदो रहेछ। सोना चाहिँ एउटै आलु हो, आलु नै हुँदाखेरि पनि यस्तो यस्तो हुन्छ। त्यो साधक त आस्था भएकाले त्यो त्यतिर चाहिँ ध्यान दिँदा त्यति हुँदैन, किन्तु त्यसको कार्य रोक्दैन। अर्थात् ध्यान गर्नेको व्यवहार कसरी चल्छ भन्ने चल्न चाहिँ चल्छ। त्यो आस्था विशेष हुँदाखेरि आफ्नो ध्येय छुट्दैन, त्यसको निरन्तर ध्येयमा दृष्टि गइरहन्छ। यो कुरो यहाँ चलिरहेको छ। त्यस कारणले अब यहाँ के गर्दै हुनुहुन्छ, यो दृष्टान्त दिएर त्यो दार्ष्टान्तमा जोड्नुहुन्छ। जो ध्यान गर्ने छ, ध्यान गर्ने के छ, ध्यान गर्छ, अरू कार्य पनि गर्छ। अरू कार्य गर्दाखेरि पनि उसको त्यो आस्था विशेष हुँदाखेरि ध्येयबाट त्यो सर्वथा हट्दैन, आपाततः व्यवहारमा आउँछ, अरू कार्यमा आउँछ, किन्तु त्यसको जो आस्था दृढता त्यो एकदम जमेको छ नि, त्यो सर्वथा छुट्दैन, छुट्दैन। त्यसो व्यवहार भएपछि तुरन्त त्यसमा जान सक्छ। जसलाई त्यो आफ्नो ध्येयमा आस्था छैन, व्यवहारमा आएपछि ल त्यसलाई लिएर जानु नै जसरी तसरी त्यो ध्यान लगाउँथ्यो। ध्यान लगाउन्जेल ध्यान अलिअलि लाग्यो, दृढता भएको थिएन, किन्तु अब फेरि के गर्यो भन्यो, अब गर्नु भोजन बनाउनु पर्यो, के गर्नु पर्यो इत्यादि इत्यादि। त्यो लाग्यो, लागेको व्यक्तिलाई चाहिँ के हुन्छ भने फेरि त्यहाँ जो स्थितिमा आएको थियो त्यो पुग्नलाई अत्यन्त परिश्रम गर्नुपर्छ। यसलाई परिश्रम गर्नु पर्दैन, त्यो संस्कारको दृढताले गर्दाखेरि। त्यस कारणले त्यो एवं ध्यानैकनिष्ठोपि लेशात् लौकिकमाचरेत् तत्त्ववित्त्व विरोधित्वात् लौकिकं सम्यगाचरेत्। एवं यसरी त्यो विषयको जसरी विषय चिन्तन गर्नेहरू, विद्यार्थीको जसरी, चालकको जसरी, अरू अरू जो पनि आफआफ्नो व्यवसाय गर्छन्, खेती गर्नेले त्यस्तै गर्छ, रात दिन खेतीको विचार गर्नुपर्ने रहेछ। त्यसमा पनि के छ भनेदेखि जहाँ त्यो जङ्गली जानवर आएर प्रकोप गर्छ भनेदेखि रात दिन प्रहार दिनुपर्ने रहेछ। अब रोग नलागोस् भनेर हेरिरहनु पर्ने रहेछ। नाना प्रकार हर क्षेत्रमा त्यस्तो छ नि, आफू आफ्नो विषयमा त्यस्तै ध्यान दिनुपर्छ। ध्यान दिन भएन त्यो जसले आफ्नो ध्येय लक्ष्य त्यो ध्यान गर्ने परमात्मा प्राप्ति गर्ने गर्यो भने त्यसले पनि त्यस्तै गर्नुपर्छ। अरू कार्य पनि चल्छ। अरू कार्य कसरी हुन्छ? अरू कार्य हुन्छ, किन्तु त्यो आस्था विशेष हुँदाखेरि आफ्नो ध्येय छुट्दैन। एवं ध्यानैकनिष्ठ, जो ध्याननिष्ठ छ, जपनिष्ठ छ, त्यो व्यक्ति के छ भनेदेखि लेशातले आपातत या सामान्य मनले लौकिकम आचरे, लौकिक व्यवहारलाई आचरण गर्छ, व्यवहार निभाउँछ। अब हेर्नुहोस् है, व्यवहार यसरी निभाउँछ, यसले व्यवहारको विरोध छैन। अब तत्त्वज्ञानीको के छ? त्यो तत्त्वज्ञानी चाहिँ मिथ्यात्व निश्चय हुँदाखेरि प्रारब्ध त्यसले चाहिँ गर्छ। त्यो तत्त्ववित्तो अविरोधित्वात् लौकिकम सम्यक आचरेत। तत्त्वज्ञानी चाहिँ त्यो अविरोध हुँदाखेरि त्यो अविरोध कस्तो छ? अहिले त्यो ध्यानी जपी त्यो के छ, जगतको मिथ्या सिद्ध गर्न सकेको छैन, किन्तु अहिले के छ भनेदेखि म ब्रह्म हुँ त्यो त निश्चय भयो, जगतमा चाहिँ त्यो सत्य त बुद्धि छ। त्यस कारणले यदि त्यतातिर बग्यो भने त्यो हुन सक्दैन।
अच्छा, यो तत्त्वज्ञानी वास्तवमा त्यता जगतमा व्यवहारमा बग्छ त? हेर्नुहोस् है, अब जो जनक इत्यादिको दृष्टान्त आउँछ, ज्ञानको परिपक्वताले चाहिँ हुन्छ। त्यो ज्ञानको परिपक्वता आएको छ भने त्यसलाई केही फरक पर्दैन। यदि ज्ञानको दृढता भएको छैन भने यदि त्यो के छ भनेदेखि बिल्कुल हुन सक्दैन। अर्को कुरो, जब जगत मिथ्यात्व दृढ निश्चय भएपछि त्यो जगतलाई बनाइरहन चाहला त त्यो बन्दैन। अब यहाँ त लेखेको यही छ, तत्त्ववित्तो अविरोधित्वात् लौकिकम सम्यक आचरे। तत्त्वज्ञानी चाहिँ त्यो के छ, लोक व्यवहार विरोध नहुँदाखेरि राम्रै गर्छ। त्यो लेस त अर्थात् त्यो सामान्यतः अर्थात् मनले गर्छ, विशेष मनले गर्दैन। ननु तत्त्वविद अपि लौकिक व्यवहारम किम लेसेन आचरति किम वा सम्यक। अर्थात् ज्ञानी लोक व्यवहार गर्दाखेरि अलिकति मात्र गर्छ कि जतिले व्यवहार हुन्छ त्यतिले मात्र गर्छ कि पुरै राम्रो गर्छ, पुरै राम्रो गर्छ भन्दै अब त्यो ज्ञानको दृढता यसो परिपक्वत्व छ, असङ्ग शस्त्रेण दृढेन छित्वा, त्यस्तो छ भने व्यवहार गर्दाखेरि राम्ररी गर्छ। विषय व्यवहारस्य तत्त्वज्ञान अविरोधित्वात् सम्यक एव आचरति। त्यो विषय व्यवहार तत्त्वज्ञानको विरोधी नहुँदाखेरि, किन त्यो विषय व्यवहार त व्यावहारिक सत्ता छ, पारमार्थिक सत्ता छँदै छैन। अथवा प्राकृतिक सत्ता छ, प्राकृतिक प्रतीत हुन्जेल गरिदिन्छ, ठिक छ, किन्तु सत्यत्व बुद्धि त छँदै छैन। त्यस कारणले तत्त्वज्ञान त पारमार्थिक छ, पारमार्थिक कोही विरोधी नै छैन, त्यसले व्यवहार गर्दाखेरि राम्रै गर्छ भन्ने कुरो आउँछ। अब त्यसमा चाहिँ आउँछ फेरि विरुद्ध भयो, त्यो कसरी गर्छ त? ज्ञानीले गर्न सक्ने, अरूले नगर्न सक्ने, त्यो पक्षपात भयो, यो ठिक भएन भन्दाखेरि ज्ञानीको विचार र अरूको विचारको यहाँ ल्याउँदै हुनुहुन्छ। ज्ञानीलाई किन व्यवहारमा विरोध हुँदैन? त्यो सत्य मान्दै मान्दैन, मायिक मान्छ। मायिक मान्दाखेरि त्यसको व्यवहारबाट त्यो संस्कार मनमा आउँदैन। अरू अरूको जगतमा सत्यत्व बुद्धिले गर्दाखेरि त्यो सत्यत्व बुद्धिले मनमा छाइहाल्छ, त्यस्तो यस्तो ल्याउँदै हुनुहुन्छ। हेर्नुहोस् है, उहाँले ल्याउँदै हामीहरूले पनि त्यो ल्याउनु पर्यो। ज्ञानीको दृष्टि ल्याउन सक्यो, त्यो व्यवहार गर्दाखेरि के छ, यो सत्य होइन है, यो त मायिक हो, मृगमर्चिकामा देखाइदिने वाला जल जस्तो हो, यसको सत्ता नै छैन, परमात्माको सत्ताबाट नै सत्तावान छ, किन्तु प्रारब्ध भोगको लागि गर्नु परेको छ, यो वास्तविकता होइन, त्यो परमात्मा नै वास्तविकता हो। त्यो दृढ निश्चय छ भने त्यो संस्कार, संसारको संस्कार दृढ हुन सक्दैन, नत्र त्यही दृढ भइरहेको छ। किन? सत्यत्व बुद्धिले गर्दाखेरि भएको आदि आदि कुरो आउँदैछ। आज यति नै राखौँ। ओ।